के हुनुपर्छ होला भन्ने मलाई लाग्छ भने कथा भनेको चाहिँ तपाईले भन्नुपर्ने कुरा, तपाईको कुरा तपाईले नभनिकन पात्रको माध्यमबाट भनिनुपर्छ। कथामा जुन विषयमा तपाईले जे कुरा भन्नुहुन्छ त्यसमा चाहिँ तपाईले आफ्नो कुराहरू पात्रको माध्यमबाट भन्नुपर्ने हुन्छ। अब त्यसलाई रोचक बनाउनको लागि कथाभित्र विभिन्न कुराहरू हुन्छन्, विषय हुन्छ, प्लट हुन्छ, त्यसका चाहिँ तपाईले कसरी भन्ने भनेर पात्रहरूको क्रिएसन गर्नुपर्छ, पात्रको सिर्जना गर्नु पर्यो र पात्रलाई तपाईले यति नजिकबाट चिन्नु पर्यो जसरी तपाईले आफ्नो साथीलाई चिन्नु भएको छ, जसरी तपाईले आफ्नो बुवा आमालाई चिन्नु भएको छ, त्यसै गरी कथाका पात्रहरूलाई मिहिन ढङ्गले चिन्नुभयो भने तपाईका कुराहरू पात्रको माध्यमबाट भन्न सकिन्छ। म चाहिँ कथा लेख्दाखेरि के गर्छु भने पात्रलाई यति नजिकबाट चिन्न कोसिस गर्छु कि ऊ कहाँ पढे, पात्र हेर्नु, पात्र भनेको त सिँगै जीवन हो नि, हामी पनि पात्र हौँ, तपाईँ पनि पात्र हो। एउटा पात्रको माध्यमबाट आफ्ना कुराहरू भनाउनु छ भने पात्रलाई त एकदमै मिहिन ढङ्गले चिन्नु पर्यो। जस्तो हो मानौ कि यहाँ एउटा प्रोफेसर भन्ने पात्र छ, प्रोफेसर अथवा लेक्चर अथवा शिक्षक पात्र छ। शिक्षक पात्रमा शिक्षक छ भने शिक्षकले के के गर्न सक्छ त, कसरी उसले चाहिँ भन्न सक्छ भन्ने कुरा तपाईहरुले बुझ्नुपर्ने हुन सक्छ है। कथामा पहिले सुरुमा विषयवस्तुको चयन गरिसकेपछि पात्रलाई एकदम मिहिन ढङ्गले तपाईले बुझ्नुभयो भने त्यसबाट आफ्ना कुराहरू भनाउने हो। म चाहिँ त्यस्तो अभ्यास गर्छु, जस्तो पात्र कहाँ पढेको थियो, के गरेको थियो, कुन हात हल्लाउँथ्यो, कस्तो लुगा लाउँथ्यो, उसको स्वभाव के हो, कसरी रिसाउँछ, कसरी हाँस्छ, कसरी बोल्छ, के खान्छ देखि लिएर सारा कुराहरू राम्रोसँग चिनिसकेपछि मात्रै तपाईका कुराहरू पात्रको माध्यमबाट राम्ररी भन्न सकिन्छ। जस्तो मानौ एउटा ठेलामा चटपटे बेचिराखेको पात्र छ भने त्यो पात्रबाट तपाईले आफ्ना कुराहरू भन्नुपर्ने छ, तपाईको विषयले त्यो पात्रको माध्यम रोचिराखेको छ भन्नको लागि भने ठेलामा चटपटे बेच्ने पात्र कसरी त्यो ठेलासम्म आइपुग्यो, ब्याकग्राउन्ड स्टोरी, चटपटे बेचेर उसले के के गर्छ आदि इत्यादि कुरा तपाईले राम्रोसँग त्यो पात्रलाई नजिकबाट बुझ्नुभयो भने कथामा कथा लेख्न सहज हुन्छ। मलाई चाहिँ पढ्न कविता मन लाग्छ र के अरे लेख्न कविता मन लाग्छ। मलाई सबभन्दा बढी लेख्न मन लाग्ने कुरा चाहिँ कविता हो, तर कविता लेख्न नसकेको कारण म कथा लेखिराखेको छु, निबन्ध लेखिराखेको छु, आत्मपरक निबन्धहरू लेख्छु र संस्मरणहरू लेख्छु। मेरो छुटेको अनुहारको चाहिँ संस्मरणको किताब हो त्यो। र तर पढ्न मन लाग्ने कुरा चाहिँ मलाई फेरि कथा हो। कथाले छुट्टै संसार सिर्जना गर्छ। कथाले यस्तो ठाउँमा लैजान्छ कि तपाईँ कथामा अक्षरहरूको माध्यमबाट तपाईँ विभिन्न ठाउँमा पुग्न सक्नुहुन्छ, विभिन्न पात्रको घर ठेगानामा पुग्न सक्नुहुन्छ, पात्रको जीवनमा छिर्न सक्नुहुन्छ। त्यसकारणले गर्दा कथा लेख्न चाहिँ कथाको प्लट बनाउँदै कथाको विषयवस्तु छान्दाखेरि नै तपाईले त्यो सँगसँगै पात्रहरूलाई पनि छान्नुपर्ने हुन्छ। यस विषयमा धेरै कुरा नगरौँ। पात्र र कथालाई रोचक बनाउनको लागि तपाईले रहस्यमय पनि बनाउनुपर्छ। ती पात्रहरूले आफ्ना कथाहरूलाई, आफ्ना कुराहरूलाई रहस्यमय बनाउँदै जान सक्लान्। त्यहाँ दुईटा पात्रबीच तपाईँको द्वन्द्व सिर्जना होला। त्यो द्वन्द्व चाहिँ तपाईँको पढ्दाखेरि पाठकलाई आनन्द महसुस होला, रहस्य फिल होला, होइन? त्यसकारणले गर्दाखेरि कथा लेख्दाखेरि तपाईँले कसरी लेख्नुहुन्छ, भोलि पर्सि पक्कै पनि कविताबाट सुरु गर्नुभएको छ, तपाईँ कथाको ठेगानासम्म पुग्नुहोला, कथाको ठेगाना हुँदै हुँदै तपाईँ उपन्याससम्म पुग्नुहोला, कविताको ठेगाना हुँदै हुँदै तपाईँ महाकाव्यको ठेगानासम्म पुग्नुहोला। त्यसकारणले गर्दाखेरि तपाईँसँग रुचि चाहिँ जाग्यो भने त्यसपछि बिस्तारै किताब पढ्दै जाँदा तपाईँलाई कथा लेख्न मन लाग्ला, होइन? बिस्तारै तपाईँलाई भोलि पर्सि चाहिँ निबन्धहरू लेख्न मन लाग्ला, आफ्ना कुराहरू लेख्न मन लाग्ला। मैले तपाईँलाई जस्ट एउटा रुचि, एउटा प्रेरणाको लागि मात्र कुरा गरिराखेको छु। अवश्य पनि तपाईँले भोलि पर्सि विद्यार्थी भाइ बहिनीहरूले यो कुरा महसुस गर्नुहोला। र अर्को कुरा चाहिँ के भने तपाईँहरू यति अहिले विद्यार्थीहरू जतिजना आउनुभएको छ, तपाईँहरूले चाहिँ एउटा सानो सधैँभरि भेटघाट गर्ने, आफ्ना एकअर्काका सिर्जनाहरू सुन्ने सुनाउने, ओहो तैँले चाहिँ यो भएको कारणले गर्दाखेरि चाहिँ तिम्रो सिर्जना सुन्दर रहेछ भनेर एकअर्का साथीबिचमा कमेन्ट पनि गर्ने, त्यस्तो कुराहरू गरिरहनु भयो भने, सङ्गत एकअर्काको गरिरहनु भयो भने तपाईँहरूले धेरै कुरा एकअर्काबाटै सिक्न सकिन्छ। यो 1 घन्टा 2 घन्टा म कहाँ विराटनगरबाट काठमाडौँबाट आएर यसरी बताएर सबै कुरा सिक्न सकिँदैन। जस्ट एउटा झिल्को तपाईँको हृदयभित्र, तपाईँको मस्तिष्कभित्र रहन सक्यो, पुग्यो भने तपाईँ पक्कै पनि भोलि पर्सि त्यो झिल्को ठुलो होला, बढ्ला र तपाईँले राम्रो कुराहरू लेख्न सक्नुहोला। यस्तो छ, अब तपाईँको अरू पनि छन्, निबन्धहरूको कुरा छन् होइन। म चाहिँ खास गरिकन मेरो कविता पछाडि दोस्रो किताब छुटेको अनुहार आएको हो। छुटेको अनुहारमा मैले मेरा कुरा लेखेको छु, नितान्त मेरो कुरा। मलाई त्यतिखेर साथीहरूले भनेको थियो, मैले 30-31 वर्षको उमेरमा आफ्नो कुरा लेखेर किताब निकालेको कुरा हो त्यो। त्यो छुटेको अनुहारमा कुनै पनि कुरा मेरो बाहेक अरूको छैन, मैले आफ्ना कथाहरू लेखेको हुँ। अनि कतिले भन्नुहुन्थ्यो 30-31 वर्षको उमेरमा पनि आत्मकथा लेखिस् भनेर होइन, तर कथा त हुँदो रहेछ नि त, आफ्ना कुरा त हुन्छन् नि त। सब हामीसँग यस्तो छ, सबै मान्छेसँग आफ्ना कुराहरू छन्, लेख्नको लागि आफ्ना विषयहरू छन् होइन। तपाईँ हामी सबैसँग कथाहरू छन्। जीवन बाँचेर यहाँसम्म आइपुग्दा त कति कथा भइसक्यो होलान्, कति कथा, कति मान्छेहरूलाई भेटियो होला, कति थोक गरिसक्यो होला, ती त कथाहरू बनिसकेका छन् लेख्नको लागि। छुटेको अनुहारमा मैले मेरा कुराहरू लेखेको थिएँ र त्यसको शैली चाहिँ मैले पाठकीय होस् भनेर निबन्ध भए पनि, त्यो संस्मरणको निबन्ध भए पनि त्यसमा क्यारेक्टरको प्रयोगहरू गरेको छु, मैले पात्रहरूको प्रयोग गरेको छु। मसँग जो ठोकिन आए, मसँग जो जो बाँच्दै आए ती मान्छेहरूलाई मैले पात्रको रूपमा प्रयोग गरेर लेखेको छ र त्यो पात्रहरूलाई मैले नजिकबाट चिनेको, त्यो त वास्तविक पात्रहरू हुन् तिनीहरूलाई चिन्नको लागि त मैले कुनै स्वैर काल्पनिक कल्पना गरेको पात्रहरू मात्रै बनाउनु परेको थिएन। त्यसकारणले गर्दा निबन्धमा पनि धेरै विधाहरू छन्। निबन्धमा पनि तपाईँको आत्मपरक निबन्धहरू छन्, अनि तपाईँको अरू विषयपरक निबन्धहरू छन् होइन। विषयपरक निबन्धमा तपाईँले जस्तै स्कुलको विषयमा, रुखको विषयमा, घरको विषयमा, विभिन्न विषयमा तपाईँले त्यसको गहिरो अध्ययन गरेर लेख्न सक्नुहुन्छ। त्यसमा चाहिँ तपाईँले स्वतन्त्र ढङ्गले इन्फर्मेसन तपाईँसँग हुनु पर्यो। तपाईँसँग त्यही हो, अघि हामीले सुरुमै कविताको कुरा गरेका थियौँ। कवितामा तपाईँले जति कलाको प्रयोग गर्नुभएको छ, आफूले भन्ने कुरा जति सुन्दर ढङ्गले भन्न खोजिरहनु भएको छ, सबै विधामा लागू हुने कुरा यही हो। कथामा पनि यही हो, निबन्धमा पनि यही हो, मुक्तकमा पनि यही हो, गजलमा पनि यही हो। भन्ने कुरा चाहिँ यति उत्कृष्ट हुनु पर्यो कि अरूले त्यो कुराहरू त्यो शैलीमा भनेकै हुन भएन होइन। कहिलेकाहीँ म के गर्छु भने जस्तो लामो वाक्य बनाउँदाखेरि चाहिँ जस्तो यहीँ साहित्य लेखन तालिम भनेर भनिएको छ होइन, यसैलाई कति राम्रो ढङ्गले भन्न सकिन्छ होला भनेर पनि म कहिलेकाहीँ सोध्छु के। यही कुरालाई दुई तिनपल्ट दुई तिन तरिकाले भन्न सक्दा भन्दाखेरि पो राम्रो सुनिन्छ कि, राम्रो लाग्छ कि आफूलाई भन्ने कुरा पनि कहिलेकाहीँ महसुस गर्नुभयो भने सजिलो हुन्छ। त्यो निबन्ध लेख्दा पनि होस् कि पात्रले आफ्ना कथाहरू आफ्ना कुरा भन्दा होस्, कथामा पात्रले आफ्ना कुरा भन्दा पनि सबभन्दा सही तरिकाले सबभन्दा सुन्दर ढङ्गले कसरी भन्न सकिन्छ भन्ने कुरा तपाईँहरूले महसुस गर्नुभयो भने जे कुरा लेखे पनि हुन्छ, जसरी लेखे पनि हुन्छ। त्यसको सैद्धान्तिक ज्ञान त हुनुपर्छ। अब यहाँनिर यो क्लासमा सैद्धान्तिक ज्ञानको बारेमा कुरा गर्दाखेरि त त्यो सम्भव हुने कुरा नभएको कारणले गर्दा त्यो चाहिँ तपाईँहरू आफैले खोजीनिती गर्नुभयो भने जानिहाल्नुहुन्छ होइन। निबन्ध मैले अघि यहाँ सुरुमै अघि नै सुरु हुने बेलामा भनेको थिएँ कि कहिलेकाहीँ के लेखौँ के लेखौँ के लेखौँ भइराखेको हुन्छ कि लेख्न चाहिँ मन लागिराखेको हुन्छ, भित्रबाट मनले दबाब चाहिँ दिइराखेको छ, तर के लेख्ने भन्ने कुरा थाहा नभयो भने, लेख्ने विषय कहिलेकाहीँ नपाइराखेको अथवा फुरिराखेको छैन भने तपाईँले जे आँखाले देख्नुहुन्छ त्यही कुरा लेख्नुभयो हुन्छ कि। बिहानदेखि बेलुकासम्म के के गर्नुभयो त्यो कुरा लेख्नुभयो भने पनि अभ्यास भइरहन्छ, त्यसले लेख्ने बानी बनाइरहन्छ, प्रेरित गरिरहन्छ। यसरी लेखौँ होला भन्ने मलाई लाग्छ तपाईँहरूले गर्नुभयो भने। र सबभन्दा ठुलो कुरो चाहिँ सङ्गत गर्नुभयो भने जानेको कुरा सङ्गतले मलजल गर्छ र जानेको कुरालाई हुर्काउन बढाउनको लागि सङ्गतले महत्त्वपूर्ण भूमिका खेल्छ। अघि हरि सरले भन्नुभएको गजलमा जस्तो जे गरे पनि तपाईँले मन लाएर गर्नुभयो भने सफलतालाई थाहा छ कि तपाईँको घरको ठेगाना कहाँ छ भन्ने कुरो तपाईँको घरसम्मै आइपुग्छ। यिनै कुरा हुन् खासमा मैले भन्नुपर्ने कुरा। केही छ सोध्न, केही छलफल गरौँ केही विषयमा भने भन्न सक्नुहुन्छ है त।
सरको कविता सुनौँ न एउटा, एक दुईवटै सुनौँ न, के को एउटा
मेरो कविता त कविता सुनाएर बन्द गरौँ आजको म मेरो भन्नुपर्ने कुरा।
यो सरको छुटेको अनुहारको शीर्षकबारे अलिकति, छुटेको अनुहारको शीर्षकको सार्थकताबारे।
छुटेको अनुहारको शीर्षक भन्नुभयो।
हजुर, सार्थकता शीर्षक कसरी रह्यो भन्ने त्यो बारे अलिकति।
ए अघि मैले भनेको थिएँ छुटेका अनुहार भन्ने किताब चाहिँ वास्तवमा मेरो जीवनमा आएर जो जो मानिसहरूले मलाई बाँच्नको लागि प्रेरित गरे, जसले मलाई यहाँसम्म आउनको लागि सहयोग गरे, ती मानिसहरूमाथि लेखिएको सम्झना स्वरूपको किताब हुनाले गर्दा कति आज पनि सँगसँगै हुनुहुन्छ, कतिजना छुट्टिनु भयो। त्यसकारण सबै संस्मरण बितेको जीवनको कथा हुनाले गर्दा त्यसको चाहिँ मैले खासमा छुटेको अनुहार राखेको। धेरै अनुहारहरू छन् त्यहाँ, 18वटा अनुहार छन्, त्यो 18वटा अनुहारको किताब हो त्यो।
छुटेको अनुहारमा एउटा कुकुर पनि पात्र छ।
हो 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 एकदम।
मैले पढेको छु, त्यो भोजपुरदेखि खोटाङसम्म कसरी पुग्छ?
हो, त्यो उदयपुरदेखि त
हेर्नुहोस्।
उदयपुरदेखि खोटाङसम्म कसरी पुग्छ?
हलेसीसम्म हो।
हलेसीसम्म।
त्यो चाहिँ कुकुर त्यो छुटेको।
सर।